प्रतिशोध साध्ने, शासनले गरेको जहाँ जहाँ गल्ती छ ती औँल्याउने व्यक्ति, सङ्गठन, समूहहरूलाई चाहिँ प्रतिशोध साध्ने किसिमले आएको छ। तपाईँको सामाजिक सञ्जालमा कसैले सेयर गरेको भरमा, कसैले पोस्ट गरेको भरमा 5 वर्ष कैद र 15 लाख जरिवाना हैन। यो भन्नु नै के हो भने तपाईँको चाहिँ राज्यको विरुद्ध बोल्यौ भने तर्साउँछु। चाहिँ फेसबुकमा तपाईँले चाहिँ श्रीमान श्रीमती बिचमा चाहिँ कुरा गरेको पनि सरकारले जासुसी गर्ने है। अब यसमा गोपनीयताको चाहिँ तपाईँको मान्छेको हक पनि यसमा मासिएको छ। यिनका नीति, यिनका नियत, यो कुनै पनि एङ्गलबाट यिनीहरू लोकतन्त्रवादी हुनै सक्दैन। 6-6 वर्षदेखि चाहिँ तपाईँको उखुको किसान उखु किन्ने, तपाईँको उखुलाई किसानलाई पैसा नदिने, हेर्नुहोस् है। अनि अर्को कुरो चाहिँ के छ भन्नु होला भने जब उखुको सिजन आउँछ तब तपाईँको चाहिँ विदेशबाट चाहिँ चिनी मगाएर तस्कर पोस्ने, उनीहरूलाई त्यो जुन छुट पुर्जी दिएको छ त्यो पुर्जी दिएको छ, पुर्जीको आधारमा तुरन्त पेमेन्ट गर्नुपर्ने। र पञ्चायतकालदेखि यो देशको जनताको धन, नेपाली राज्य कोष जस जसले लुटे उनीहरूलाई चाहिँ अब तपाईँको चाहिँ स्वतन्त्र चाहिँ तपाईँको चाहिँ नागरिक आयोग बनाएर यिनीहरूलाई नझुन्ड्याइकन यो देशले पार पाउँदैनन्।
दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल 77 पोस्ट र म प्रस्तुतकर्ता उपेन्द्र देवकोटा फेरि एकपटक यहाँहरूमाझ उपस्थित भएको छु। सूचना प्रविधिको व्यवस्थामा बनेको मिडिया बिधेयक 2075 को बारेमा सत्य तथ्य जान्न, किसानहरूको समस्या, उखु किसानहरूको समस्याको बारेमा जान्न, यसका साथसाथै 1816 को सुगौली सन्धीको प्रतिवेदनको बारेमा जुन यी सबै समसामयिक घटनाहरू पनि हुन् र यिनीहरूको बारेमा सत्य तथ्य जान्न आज हामीसँग एक राष्ट्रवादी नेता सेखर जङ्ग रायमाझी उपस्थित हुनुहुन्छ। अब ढिला नगरी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई यस अन्तर्वार्ता कार्यक्रममा।
हवस्, धन्यवाद उपेन्द्रजी, ठिक छु।
सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
अब अहिले त देश तातिरहेको छ। अहिले भर्खरै म किसानकोबाट आउँदैछु, उखु किसानको। त्यस्तै प्रकारले देश एउटा चाहिँ गन्जगोलमा फसेको अवस्था छ र तपाईँको चाहिँ सिमानाहरूका कुराहरू छन् हैन। र अहिले चाहिँ सत्ताधारीहरूले चाहिँ शासन चाहिँ तपाईँको चाहिँ एउटा गजबले एउटा तपाईँको चाहिँ जनतालाई जिस्किया जस्तो किसिमले चाहिँ चलाइरहेको अवस्था छ र त्यसैको शासकहरूको अन्याय, अत्याचार र उनीहरूले गरेको चाहिँ देशघाती कामहरूको चाहिँ हामीहरू चाहिँ प्रतिवाद गर्दै आइरहेका छौँ। त्यही काम हुँदैछ।
सूचना प्रविधि व्यवस्थामा बनेको मिडिया बिधेयक के हो यो भने?
यो मिडिया बिधेयक चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अचम्मले आएको छ। आफूलाई लोकतन्त्रवादी भन्ने, आफूलाई समाजवाद उन्मुख भन्ने मान्छेहरूले नितान्त निरङ्कुश अधिनायकवादी शैलीमा यो विधेयक ल्याएको छ। तपाईँको यो विधेयकको चाहिँ तपाईँको खास मकसद चाहिँ के छ भन्नुहोला भने प्रतिशोध साध्ने, शासनले गरेको जहाँ जहाँ गल्ती छ ती औँल्याउने व्यक्ति, सङ्गठन, समूहहरूलाई चाहिँ प्रतिशोध साध्ने किसिमले आएको छ। र अर्को के छ भने 21औँ शताब्दीमा यत्रो तपाईँको चाहिँ सामाजिक सञ्जालहरूले प्रगति गरेको छ हैन। र यी नेताहरू चाहिँ तपाईँको चाहिँ सयौँ वर्ष अगाडिका जस्ता यिनीहरू चाहिँ तपाईँको चाहिँ पाखण्डी रूपमा देखा परेका छन् है। र अब यो सरकारले सक्ने कुरो पनि होइन। यदि जबरजस्ती यो विधेयक आउँछ भने आम नेपाली चाहिँ तपाईँको चाहिँ जनसमुदायहरू सडकमा ओर्लिन बाध्य छन्, यसको प्रतिकार गर्छन् हैन र यसलाई असफल बनाउँछन्।
यो विश्वको अवस्थामा जुन यो मिडिया बिधेयक छ, यसको यो मिडिया बिधेयक राम्रो छ या छैन?
कसरी भन्ने सुन्नुहोस् न, तपाईँको सामाजिक सञ्जालमा कसैले सेयर गरेको भरमा, कसैले पोस्ट गरेको भरमा 5 वर्ष कैद र 15 लाख जरिवाना हैन। यो भन्नु नै के हो भने तपाईँको चाहिँ राज्यको विरुद्ध बोल्यौ भने तर्साउँछु भनेर चाहिँ जनतालाई
यो चाहिँ नेपालको अवस्थामा भयो हैन। यो विश्वको अवस्थामा चाहिँ ठिक छ कि छैन यो मिडिया बिधेयक?
होइन, कुनै पनि अवस्थामा ठिक छैन यो।
हजुर,
संसारमा कहाँ को कहाँ छन् होइन, यिनीहरू कहाँ छन् भने जस्तो कुरो छ कि तपाईँको यस किसिमको ल्याउने नै होइन। यस किसिमको चाहिँ जनतालाई अभिव्यक्तिको स्वतन्त्रता र तपाईँको चाहिँ मिडिया एउटा चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ प्रविधिको स्वतन्त्रता छ नि, अब तपाईँको चाहिँ त्यसमाथि नै आघात पुग्ने गरेर बोल्नै डराउन पर्ने, केही गर्नै डराउन पर्ने, गल्ती गर्छ भने सजाय व्यवस्था हुन्छ नि होइन। अर्को कुरो तपाईँको चाहिँ के छ भन्नु होला भने अखबारलाई एक थरी कानुन छ, हेर्नुहोस्। अब यो चाहिँ सामाजिक सञ्जाललाई एक थरी कानुन छ। हरेक एउटै कुरो एउटै अपराधमा चाहिँ भिन्न भिन्न चाहिँ तपाईँको चाहिँ भिन्न भिन्न तरिकाले चाहिँ यो आएको छ, हेर्नुहोस्। र यो हास्यास्पद छ, बुझ्नुभयो। र यस किसिमको तपाईँको चाहिँ फेसबुकमा तपाईँले चाहिँ श्रीमान श्रीमती बिचमा चाहिँ कुरा गरेको पनि सरकारले जासुसी गर्ने है। अब यसमा गोपनीयताको चाहिँ तपाईँको मान्छेको हक पनि यसमा मासिएको छ, बुझ्नु भएन। त्यसकारण चाहिँ यो नितान्त प्रतिगामी, तपाईँको निरङ्कुश र यो चाहिँ तपाईँको चाहिँ जनघाती विधेयक हो भन्ने कुरामा दुई मत छैन।
यो नेपालको अवस्थामा जुन यो मिडिया बिधेयक आएको छ यसलाई हामीले ठिक मान्न सकिन्छ कि सकिँदैन नेपालको अवस्थामा चाहिँ?
होइन, संसारैभरि यो जमाना तपाईँको चाहिँ के छ भन्नुहोला भने सामाजिक सञ्जाल होइन, तपाईँको चाहिँ मिडिया प्रविधि, अब विश्व एउटा चाहिँ तपाईँको चाहिँ एउटै तपाईँको चाहिँ गाउँ जस्तो भइसक्यो, बुझ्नु भएन। त्यसकारण चाहिँ अबको नेपाल, अबको विश्व होइन नै निकै परिवर्तन आइसक्यो। तर यी सत्ताधारीहरू तपाईँको सयौँ वर्ष अगाडिका जस्ता, पचासौँ वर्ष अगाडिका जस्ता धङधङीमा यिनीहरूले मिडिया वास्तवमा यिनीहरूले चाहिँ मिडियै बुझेको छैनन्, बुझ्नुभयो। जुन किसिमको चाहिँ विधेयक आयो नि, यसले चाहिँ मिडिया, लोकतन्त्र, मान्छेको मौलिक अधिकार, तपाईँको अभिव्यक्ति स्वतन्त्रता भन्ने कुरै नबुझेको जस्तो किसिमले आएको छ। यसले गर्दाखेरि चाहिँ यिनीहरू यो विधेयक चाहिँ हामी यसलाई जसरी पनि असफल गर्ने, यो कानुनको प्रतिरोधमा, यो ऐनको प्रतिरोधमा हामी सडकमा उत्रिन्छौँ।
यो जुन तपाईँले मिडिया बिधेयक ल्याउने मानिसहरूले मिडिया भनेको के हो भनेर बुझ्न सकेका छैनन् नि, जुन यो मिडिया भनेको चाहिँ के हो त, स्पष्ट बनाइदिनुहोस् त।
होइन, मिडिया भनेको तपाईँको चाहिँ जनताका आफ्ना समस्याहरू, बुझ्नुभयो, एउटा चाहिँ सामाजिक सञ्जालमा राख्ने, एउटा चाहिँ प्रकाशित गर्ने होइन। राज्यले, शासनले जहाँ जहाँ गल्तीहरू गर्छ त्यसलाई त तपाईँलाई चाहिँ त्यसको विरुद्धमा तपाईँको बोल्ने स्वतन्त्रता हो नि यो त मान्छेको। यसैले त लोकतन्त्र, अभिव्यक्तिको स्वतन्त्रता, नागरिक अधिकारको कुरो हो यो। यसरी यो किसिमको नागरिक अधिकार हनन गर्ने किसिमले राज्यले ल्याएको छ र तपाईँको चाहिँ त्यसको प्रतिरोध हामी गर्दैछौँ।
यो जुन नागरिक अधिकार जुन भन्नुभयो, सामाजिक सञ्जाललाई नागरिक अधिकार भन्नुभयो होइन, यो नागरिक अधिकारको पनि त नकारात्मक पक्षहरू छन्, कयौँ थरीका क्राइमहरू भएका छन्, यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, नागरिक अधिकार र क्राइम अपराध त फरक कुरा हो।
होइन, यो नागरिक अधिकार जुन सामाजिक सञ्जाल एक नागरिक अधिकार हो र सामाजिक सञ्जालबाट कयौँ थरीका क्राइमहरू पनि भइरहेका छन्, ह्यारेसमेन्ट भएको छ, टर्चर भएको छ, यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
होइन, तपाईँले होइन, त्यसमा त अपराध, त्यो त अपराध भयो नि, त्यो त फौजदारी अपराध भयो होइन।
यो नेपालको अवस्थामा यसलाई त सीमित त गर्नु पर्यो नि त।
होइन, फौजदारी अपराधको बेग्लै कानुन हो।
हजुर,
प्रकाशनै गर्न नपाउने, बोल्नै नपाउने, सेयर गर्न बित्तिकै चाहिँ अपराध हुने, ट्याग गर्न बित्तिकै अपराध हुने भन्ने कुरा त होइन नि। मुख्य कुरो के हुन्छ भने लोकतन्त्रमा नागरिकहरू जिम्मेवार हुनुपर्छ, पत्रकारहरू जिम्मेवार हुनुपर्छ, आफ्नो ठाउँमा आफ्नो आफ्नो जिम्मेवारी वहन गर्ने हो। जिम्मेवारी वहन नगरेको खण्डमा, अपराध गरेको खण्डमा त उसले कुन किसिमको अपराध गरे त्यस किसिमको सजायको व्यवस्था छँदैछ नि, बुझ्नु भएन। तर तपाईँको चाहिँ अभिव्यक्त गर्नै नपाइने, डराउनु पर्ने भने सरकार जनतालाई, नागरिकलाई भएर त्रासमा राख्न चाहन्छ, बुझ्नुभयो। यिनीहरूले हिजो पनि सत्तामा आउनुभन्दा अगाडि पनि 17,000को रगतमाथि चाहिँ होली खेलेर आएका हुन् र उनीहरूले चाहिँ भय र त्रासमा चाहिँ शासन गर्ने जुन पद्धति छ नि, यो तपाईँको हिटलरको जस्तो, मुसोलिनीको जस्तो त्यो मनस्थितिमा यी सत्ताधारी पुगेका छन्। त्यसकारण आजको 21औँ शताब्दीमा यस किसिमको अधिनायकवादी सोच र शैलीको प्रतिकार गर्न आवश्यक छ।
यो अहिलेको समयमा जुन नेपालीहरूले आफ्नो भूमिका जसरी निर्वाह गर्नुपर्ने हुन्छ, मिडियाले जसरी निर्वाह गर्नुपर्ने हुन्छ, उनीहरूले के आफ्नो भूमिका निर्वाह गरेका छन्?
हो, यो राम्रो प्रश्न गर्नुभयो। मुख्य कुरा के हुन्छ भन्नुहोला भने नेताहरू, सत्ताधारीहरू, यिनीहरू राष्ट्रका नेताहरू हुन्। राष्ट्रको नेताले आफ्नो जिम्मेवारी आफू स्वच्छ भएर शासन गर्ने, नैतिकवानहरूले शासन गर्ने हो। शासकहरू जहिले पनि सदाचारी हुनुपर्छ, नैतिकवान हुनुपर्छ। तर के छ भन्नु भने अहिले वर्तमान परिप्रेक्ष्यमा हामी कहाँ यस्ता खालका सत्ताधारीहरू सत्तामा पुगेका छन् जो निजी स्वार्थको लागि राष्ट्रिय स्वार्थहरू बेचिरहेका छन्। बुझ्नुभयो? तपाईँको चाहिँ यिनीहरू चाहिँ पारिवारिक घेराभन्दा बाहिर जान सकेका छैनन् है। यी नेताहरूले तपाईँको चाहिँ आफू भ्रष्ट भएर आफ्नो भ्रष्टाचारलाई ढाकछोप गर्नलाई समाजै भ्रष्टाचारमय बनाएको छन्। यसले गर्दाखेरि अहिले मुलुकको स्थिति ज्यादै सङ्कटपूर्ण छ, देशको राष्ट्रियता सङ्कटमा छ, देशको तपाईँको चाहिँ हरेक क्षेत्रमा तपाईँको चाहिँ एउटा चाहिँ नैराश्यता उत्पन्न भएको अवस्था हो। त्यसकारण हामीहरूले जहिले पनि पुनरुत्थानवादी शक्तिको नाताले मैले जहिले पनि तपाईँको चाहिँ राजनीति गर्ने मान्छेहरू आफू बदलिनुपर्छ, आफ्नो स्वच्छता प्रमाणित गर्नुपर्छ, समाजमा नैतिक धरातलमा उभिएर चाहिँ राजनीति गर्नुपर्छ, होइन? समाजको नेतृत्व गर्ने मान्छेहरू त आफै तपाईँको चाहिँ योग्य दक्षहरू हुनु पर्यो नि तपाईँको। तर के छ भन्नु होला भने अहिलेको अवस्था कस्तो भइरहेछ भन्नु होला भने प्रधानमन्त्रीले स्कुलको मुखै देखेका छैन, परराष्ट्र मन्त्री फटा बोलेर बसिरहेको छन्। हेर्नुहोस्, तपाईँको चाहिँ अमेरिकन राजदूतावासबाट तपाईँको चाहिँ यो एमसिसी छ नि, यो चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ सैनिक रणनीति अन्तर्गत छ, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छ भनेर बोलिरहेको छ। परराष्ट्र मन्त्री यो चाहिँ एमसिसी चाहिँ तपाईँको चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजीभित्र पर्दैन भनेर फटा बोलिरहेका छन्, होइन? त्यस कारण यस किसिमको जनतालाई ढाँटेर, बुझ्नुभयो, आफूलाई कुरा नबुझ्या हो कि अयोग्य भएर तपाईँको देशलाई पनि एउटा चाहिँ तपाईँको रसातलमा पुर्याउने अवस्थामा यिनीहरू गइरहेको म देख्दछु।
यो जुन नेपालको मिडियाहरूमा अहिले आइरहेको छ, जुन यिनीहरूले जो भाइरल ट्रेन्डिङको रूपमा आएको छ, जुन मिडियाहरूले आफ्नो कर्तव्य पुरा नगरिकन अरू भाइरल बनाउने, जस्तै यो अघोर बाबा भए, यिनीहरू जुन भए, यिनीहरूलाई भाइरल बनाउने छ। यिनीहरूले थम्बनेलहरू पनि युट्युब चलाउने जो जस्ता पत्रकार मित्रहरू हुन्छन् उनीहरूले पनि थम्बनेल पनि कन्टेन्ट अनुसार नराखिकन आफ्नो मिडियाको सर्कुलेसनको बढाउनको लागि कन्टेन्ट बाहिरको जुन जल्दो बल्दोलाई बिगारेर येल्लो जर्नालिजमको रूपमा लगेका छन् र यही येल्लो जर्नालिजमको रूपलाई रोक्नको लागि मिडिया विधेयक ल्याएको हुन सक्छ या सक्दैन?
होइन, त्यस किसिमको चाहिँ तपाईँको नाजायज हरकतहरू रोकिनुपर्छ, गलत कामहरू रोकिनुपर्छ।
हजुर,
त्यसको लागि इमान्दार मान्छेलाई नै फसाउन सक्ने गरेर तपाईँको चाहिँ सरकारको विरुद्धमा पनि प्रोभोक गर्ने गरेर तपाईँको चाहिँ के अरे सरकारको विरुद्धमा बोलेको मान्छेलाई पनि फसाउने नियतले जुन ल्याइयो नि, यो गलत छ। तर यसको मतलब यो होइन कि तपाईँको चाहिँ अपराध अनुसारको चाहिँ उनीहरूलाई सजाय हुनुपर्छ, तर यसमा निर्दोष मान्छे नफसुन्, जनताको अधिकारको हनन नहोस्, लोकतन्त्र धराशायीमा नपरोस्, होइन? हुन त धराशायी लोकतन्त्रै होइन, यिनीहरूले जुन अहिले लोकतन्त्र भनिरहेको छन्, जुन प्रकारको संविधान ल्याएका छन्, जुन किसिमले सत्ता चलाएका छन्, यी नेता, बुझ्नुभयो, यिनका नीति, यिनका नियत, यो कुनै पनि एङ्गलबाट यिनीहरू लोकतन्त्रवादी हुनै सक्दैनन्। यिनीहरू त अपराध प्रवृत्तिका छन्, यिनीहरू लुटतन्त्रवादी हुन्, यिनीहरू भ्रष्टाचारी छन्, होइन? र यस्ता मान्छेहरूले चाहिँ उनीहरूको भ्रष्टाचारको शासनको सुरक्षा गर्नको लागि ल्याइएका बिलको रूपमा छ। त्यसकारण यो विधेयक चाहिँ अहिले सारा चारैतिरबाट प्रतिरोध भइरहेको छ र यदि यसमा जबरजस्ती सरकार गर्छ भने हामी आम सर्वसाधारणलाई, सारा मिडियाहरू, होइन, पत्रकार जगत, तपाईँका चाहिँ अरू मानव अधिकारवादी सङ्घ संस्थाहरू, तपाईँका चाहिँ विभिन्न चाहिँ वकिल, प्राध्यापक, विभिन्न वर्गीय चाहिँ वर्गहरू सबैलाई हामी सडकमा उतारेर यसलाई प्रतिरोध गर्छौँ।
यो जुन मिडिया विधेयक ल्याएको छ यसले चाहिँ लोकतन्त्रलाई कसरी हानि पुर्याएको छ तपाईँ हामीले मात्र जानेर हुँदैन, नेपाली जनतालाई स्पष्ट बनाउनुपर्छ, दर्शकहरूलाई पनि स्पष्ट बनाउनुपर्छ र सोही तरिकाले सोही ढङ्गले नेपाली जनताहरूलाई जुन हेर्ने दर्शकहरू छन् उनीहरूलाई स्पष्ट तरिकाले बताइदिनुहोस् त, कसरी चाहिँ मिडिया विधेयकले लोकतन्त्रलाई
मैले भनिसकेँ त यसमा
घात गरिरहेको छ।
होइन नि, योभन्दा अगाडिका अरू पनि विधेयकहरू छन्, त्यो नै काफी छ, बुझ्नुभयो। तपाईँको रेगुलेट गर्न त सरकारले गर्नुपर्छ, तर फसाउने किसिम बोल्नै नपाइने, सरकारले चाह्यो भने कसैलाई पनि ल्याएर चाहिँ तपाईँको 5 वर्ष हालिदिने, 15 लाख जरिवाना गरिदिने किसिमले चाहिँ आएको छ नि त। त्यो किसिमको यो नाजायज हो, जुन किसिमले जसलाई पनि समात्न सक्ने हिसाबले जो आएको छ, यो चाहिँ तपाईँको चाहिँ पराकाष्ठ हो, अत्याचारको पराकाष्ठ हो, होइन भन्ने कुरा त छर्लङ्गै छ नि।
र अब यो हामी यो कृषकहरूको बारेमा जाउँ। यो जुन तपाईँको उखु किसानहरूको जुन समस्या छ यसको सत्य तथ्य चाहिँ के हो?
अब यसको सत्य तथ्य के हो भन्नुहोला भने यो चाहिँ तपाईँको चाहिँ अहिले किसानहरूले जो समस्या भोगेका छन् नि, यसले के देखिन्छ भने सत्ता किसानसँग जोडिएको छैन। सत्ता चाहिँ तस्कर, माफिया, बिचौलिया होइन हरूको भयो। तपाईँको चाहिँ यहाँ के छ भन्नु होला भने किसानलाई अनुदान दिने भनेको छ, त्यो अनुदान चाहिँ बिचैमा यी बिचौलियाहरूले खाइदिएका छन्। हेर्नुहोस् है, किसानको तहमा अनुदान पुगेको छैन र यी किसानलाई अनेक किसिमले दुःख दिएको छ। हेर्नुहोस्, म त्यहाँ हेरेँ, तपाईँको चाहिँ यिनीहरूको टाइममा उखु नकिनिदिने, उखु सुकाएर तपाईँको चाहिँ उखु सुकाएपछि चाहिँ किसानको वेट घट्छ नि, त्यसरी सुरुमै चरणमा त्यो गरिएको छ।
जस्तै
6-6 वर्षदेखि चाहिँ तपाईँको उखुको किसान उखु किन्ने, तपाईँको उखुलाई किसानलाई पैसा नदिने, हेर्नुहोस् है। अनि अर्को कुरो चाहिँ के छ भन्नु होला भने जब उखुको सिजन आउँछ तब तपाईँको चाहिँ विदेशबाट चाहिँ चिनी मगाएर तस्कर पोस्ने यावत किसिमको जुन हत्कण्डाहरू देखियो, यसले चाहिँ शासक चाहिँ टोटल्ली तपाईँको तस्कर र माफियाले चलाएको देखिन्छ र यो चाहिँ ठुलो अन्याय हो। आज चाहिँ देशको चाहिँ तपाईँको चाहिँ सर्वसाधारण, तपाईँको सर्वहारा, किसान, मजदुरको विपक्षमा तपाईँको सरकारले चाहिँ जुन हामीले आरोप लगाइरहेका छौँ त्यो कुरो चाहिँ यो किसानको ले प्रमाणित गर्दछ।
र यो जुन समस्या आइरहेको छ यो समस्यालाई निवारण गर्न हामीले के कस्तो उपायहरू अपनाउनु पर्छ?
तत्काल तपाईँको चाहिँ यी उद्योगपतिहरू जो चिनी मिलका मालिकहरू छन् उनीहरूलाई पेमेन्ट गर्न लाउने, नभए चाहिँ तपाईँको चाहिँ गैर कानुनी काम गरे हुनाले ठगीमा यिनीहरूलाई थुनिदिने, के दुई मात्रै छैन नि।
उनीहरूलाई थुनिदिने
राज्यले चाह्यो भने तुरुन्तै हुन्छ नि।
किन राज्यले चाहिँ किन चाहेन यसमा?
जब किसानको पैसा खाएर बस्छ 6-6 वर्षसम्म, राज्य आफै माफियाको रूपमा छ त, राज्य आफै उनीहरूले, तपाईँलाई मैले भनिसकेँ त, यहाँ उम्मेदवार किन्नुपर्छ, या हरेक कुराहरू चाहिँ तपाईँको चाहिँ चुनाव तपाईँको चाहिँ पैसाको बलमा चाहिँ चुनाव जित्नुपर्ने अवस्था छ, बुझ्नु भएन? त्यसैले यो संविधानकै विरोध गरिरहेको छौँ नि हामीले। यो संविधान चाहिँ नेपाल राष्ट्रको स्वार्थ र नेपाली नागरिकको हितमा आएकै होइन। यो चाहिँ तपाईँको चाहिँ बाह्य शक्तिको प्रभाव, दबाव, प्रलोभन र तस्कर माफियालाई को चाहिँ हैसियतमा को चाहिँ ले चाहिँ कन्ट्रोल गर्ने किसिमले आएको छ नि। यस किसिमको शासन व्यवस्था संसारमा कहीँ पनि छैन, बुझ्नुभयो? त्यसकारण तत्काल तपाईँको चाहिँ अब यो तपाईँले जहाँसम्म किसानको प्रश्न गर्नुभयो, तत्काल किसानलाई उनीहरूको पैसा दिलाउने होइन, अनुदानको रकम पनि दिलाउने, किसानलाई झन्झटमा नपार्ने होइन, उनीहरूलाई त्यो जुन छुट पुर्जी दिएको छ त्यो पुर्जी दिएको छ, पुर्जीको आधारमा तुरन्त पेमेन्ट गर्नुपर्ने नियम बसाल्न के ठुलो कुरो छ र? यहाँ त तपाईँको चाहिँ यसरी चाहिँ 12,000 किसानलाई तपाईँको दिन दहाडै लुट्ने भने त राम्रो कुरो त होइन, होइन? कतिवटा मन्त्री आयो, अहिले त तपाईँको एउटा मन्त्री आएको छ घनश्याम भूषाल भन्ने, ठुलै चाहिँ तपाईँको चाहिँ दलाल पुँजीवादको विरोध गर्ने मान्छे, उनी तपाईँको चाहिँ दुली उसैले केही गर्न नसक्ने अवस्थामा छ है। अब यहाँ हेर्नु, सत्ताको लागि यिनीहरू चाहिँ बाहिर एक थरी कुरा गर्छन्, भित्र आएपछि एक थरी कुरा गर्छन्। अब समाजै भ्रष्ट छ त, यी नेताहरू सबै भ्रष्ट छन्, उनीहरूमाथि कारवाही नै हुँदैन, उनीहरूमाथि कुनै किसिमको छानबिनै हुँदैन होइन। यो भनेको त जनता सडकमा नआइकन त्यसको उपाय छैन।
र अब हिजो भर्खरै सर्वोच्च अदालतले दिएको आदेश अनुसार 1816 को सुगौली सन्धीको प्रतिवेदन नेपाल सरकारले बुझाउनु पर्नेछ।
हो,
यसमा के नेपाल सरकारले बुझाउला?
बुझाउनु पर्छ, अदालतले मागिसकेपछि बुझाउनु पर्छ होइन। तर अब यो अदालतले चाहिँ माग्यो, अब त्यो प्रमाणहरू हामीसँग त अलरेडी छँदैछ होइन, ती प्रमाणहरू 47 जतिसक्दो टाइमभित्र बुझाओस् र यो चाहिँ आफ्नो कानुनी आधार बलियो बनाउनु पर्छ, यसमा दुई मत छैन। तर यहाँ म के देख्दछु भने विभिन्न हत्कण्डाहरू चाहिँ यो सरकारले गरेर तपाईँको कालापानीको चाहिँ ध्यान, जनताको चाहिँ ध्यान चाहिँ अन्यत्र मोड्ने कोसिस पनि गरिरहेको अवस्था छ।
बुझ्नु भएन? त्यस कारण त्यसको खेल नहोस् भन्ने चाहिँ हाम्रो चाहना छ, होइन? अब हामी यसलाई बुझ्छौँ, हेर्छौँ। र अब यो सिमानाको जहाँसम्म प्रश्न छ, राज्यले तपाईँको आफूसँग तथ्य र प्रमाण हुँदाहुँदै पनि तपाईँको चाहिँ डराइरहेको, बोल्न नसकेको, चाहिँ तपाईँको चाहिँ यसलाई तदारुकताका साथ गर्ने विषयलाई चाहिँ पर पर लगिरहेको, यसले के देखिन्छ भन्नुहोला भने जुन 12 बुँदेमा तपाईँको चाहिँ जुन दिल्लीमा गएर सहमति गरे, त्यो सहमतिले यिनीहरूलाई स्थापना गराएको, बुझ्नुभयो? यिनीहरू बाह्य शक्तिको प्रभावबाट स्थापित, यिनीहरूको सत्ता स्थापित भए हुनाले यिनीहरू बाह्य शक्तिको दास, दलाल, गुलामको अवस्थामा छन्। यिनीहरू बोल्न पनि सक्दैनन्, बुझ्नुभयो? र यिनीहरूबाट देशको रक्षा हुँदैन अब, बुझ्नुभयो? आज 71 ठाउँमा सीमा मिचिएको छ, सुस्ताको समस्या त्यतिकै छ है। अब यिनीहरूले चाहिँ तपाईँको चाहिँ इतिहासकै उचाइमा चाहिँ तपाईँको चाहिँ सम्बन्धलाई उचाइमा पुर्यायौँ भनेका छन्। उचाइमा पुर्याएको भोलिपल्ट आफ्नो नक्सामा उसले पारेको छ, यही हो उचाइमा पुर्याएको है, तमासा भइरहेको छ। त्यसकारण यी दलाल प्रवृत्तिका साख गिरेका होइन, अनैतिकबाट कुनै पनि देशको रक्षा हुन सक्दैन, न यहाँ सर्वसाधारणको रक्षा हुनसक्छ होइन। यिनीहरूको हेर्नुहोस् न, तपाईँले देखिरहनु भएको छ नि, यिनीहरूले कस्ता कस्ता बिल ल्याउँछन्, नागरिकताको बिल ल्याउँछन्। कि त्यो नेपालीलाई अल्पमतमा पार्ने बिल नेपालीको बिल हुनसक्छ? नेपाली स्वार्थको बिल हुनसक्छ? सक्दैन नि। त्यस्तै प्रकारले तपाईँको यिनीहरू तपाईँको चाहिँ सुनकाण्ड हेर्नुहोस्, सुनकाण्डमा प्रधानमन्त्रीको वरिपरि घुम्ने मान्छेको नाम त्यहाँ पोलापोल भयो, सुनकाण्डै गायब, हेर्नुहोस्, फाइलै लुकाइरहेछन्। त्यस्तै प्रकारले तपाईँको चाहिँ जमिन अतिक्रमणमा माधव नेपाल, बाबुराम भट्टराई होइन, अनि अझै त्यो माफिया तस्करी सरगनाको नाइके विष्णु पौडेल तपाईँको चाहिँ देखा परिरहेको छ, त्यो छानबिनै गर्दैन, त्यो लुकाइरहेका छन् है। अब तपाईँको चाहिँ अख्तियारले चाहिँ सर्वाधिक उजुरी परेको छ तपाईँको चाहिँ प्रचण्डको नाममा, ओलीको नाममा, छानबिनै गर्दैनन्। त यिनीहरूले चाहिँ तपाईँको दिन दहाडै नेपाली जनताको राज्यकोष लुटेर तमासा देखाइरहेको हुनाले नेपाली जनताले अब यो नेता, यो संविधान, बुझ्नुभयो, तुरुन्त तपाईँको यिनीहरूलाई तपाईँको चाहिँ अपदस्थ गरेर स्वतन्त्र नागरिक आयोग गठन गरेर पञ्चायतकालदेखि यो देशको जनताको धन, नेपाली राज्य कोष जस जसले लुटे उनीहरूलाई चाहिँ अब तपाईँको चाहिँ स्वतन्त्र चाहिँ तपाईँको चाहिँ नागरिक आयोग बनाएर यिनीहरूलाई नझुन्ड्याइकन यो देशले पार पाउँदैनन्, नेपाली जनतालाई सन्तुष्ट हुँदैन।
अब यो जुन यावत समस्याहरू जुन छ यिनीहरूलाई देखेर नेपाल सरकार जुन यो बहुमतको जुन सरकार छ के यो ढल्न सक्ला? तपाईँको यो व्यक्तिगत धारणा के छ यसमा? र अब नेपाली नागरिकहरू यी समस्याहरू देखेर नेपालमा राजतन्त्र के फर्काउन चाहन्छन्, यसमा के छ?
अब जहाँसम्म तपाईँले चाहिँ यिनीहरूको हरकतहरूको कुरा गर्नुभयो, यो हरकतमा त देशमा सारा असन्तुष्टि छ, निराशा छ, सत्ता र जनताको सम्बन्ध विच्छेद भएको अवस्था छ, बुझ्नुभयो। त्यसले गर्दाखेरि अब यिनीहरू जनताहरू चाहिँ हामीहरूलाई धकधकाइरहेका छन्। अब देशभक्त राष्ट्रवादी शक्तिहरूले एक ठाउँमा आउनु पनि जरुरी छ, राष्ट्रिय झन्डाको मुनि गोलबद्ध हुन जरुरी छ, होइन? यो आजको आवश्यकता हो। र तपाईँको चाहिँ अब यो जति चाँडो यो सत्तालाई हामीले चाहिँ तपाईँको चाहिँ विस्थापित नगर्ने हो भने नेपाली राष्ट्रलाई यिनीहरूले सिक्किमीकरणको बाटोमा लगिरहेका छन् है। हिजो लेन्दुप दुर्जेले जसरी सिक्किमलाई चाहिँ तपाईँको संवैधानिक माध्यमबाटै विलय गरायो नि, त्यसरी आज यी नेताहरूले देशलाई असफल बनाएर, जनतालाई विलखमन्दा पारेर, जनताको मनोबल कमजोर बनाएर, होइन, तपाईँको चाहिँ यसरी यिनीहरूले राक्षसी भस्मासुर प्रवृत्तिबाट चाहिँ जसरी यिनीहरूले चाहिँ तपाईँको शासन गरिरहेको छन्, यो शासन चाहिँ जतिसक्दो चाँडो यसलाई तपाईँको चाहिँ विस्थापित गर्नुपर्छ। त्यसको लागि हामी देशभक्त राष्ट्रवादी शक्तिहरू गोलबद्ध हुँदैछौँ, आम सर्वसाधारणलाई अपिल गरिरहेका छौँ र तपाईँको चाहिँ अब तपाईँको चाहिँ हामीले निकट भविष्यमै एउटा चाहिँ संयुक्त राष्ट्रिय नागरिक आन्दोलन हामी गर्दैछौँ। यस आन्दोलनको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले साथ दिन मेरो विनम्र अनुरोध छ।
यहाँको जुन अनुरोध गर्नुभयो यस आन्दोलनमा के नेपाली जनताहरूले तपाईँहरूको जुन उद्देश्य छ त्यो उद्देश्य बुझेर नेपाली जनताहरू यसमा आउन चाहलान्?
हो, तपाईँले अहिले पनि प्रश्न गर्नुभयो कि राज संस्था फर्काउने भन्ने विषयमा जहाँसम्म नेपाली राजतन्त्रको कुरा छ, नेपाली राजाहरूको कुरा छन्, नेपाली राजाहरू चाहिँ नेपाली निर्माता शक्ति हो। यो राष्ट्र तपाईँ हाम्रो पिता पुर्खाहरूले राजा पृथ्वीनारायण शाहलाई साथ दिँदाखेरि यो मुलुकको निर्माण भएको हो नि। त्यसले गर्दाखेरि यो मुलुकको नेपाली राज संस्था यो मुलुकको एकताको प्रतीक हो, नेपाली सम्पूर्ण नेपालीको साझा सम्पत्ति हो र यो हाम्रो राष्ट्रिय अभिभावक हो, हैन। आज हाम्रो अभिभावकलाई हामीले निषेध गरेर संविधानबाट तपाईँको चाहिँ संविधानमा स्थान नदिँदाले आज मुलुक चाहिँ तपाईँको चाहिँ रहला कि नरहला भन्ने अवस्थामा पुग्या हुनाले राष्ट्रिय अखण्डताको लागि, नेपालको स्वतन्त्रताको लागि, नेपाल राष्ट्रको स्वाधीनताको लागि, हैन, र हाम्रो देशको समृद्धिको लागि हामीले राज संस्थालाई हाम्रो अभिभावकको रूपमा स्थापित गर्नुपर्ने जरुरी छ। र हाम्रो राष्ट्रिय संयुक्त नागरिक आन्दोलनमा हामीले राज संस्थालाई पुनर्स्थापना गर्ने पनि हामीले आफ्नो प्रमुख एजेन्डामा राखेका छौँ। र अहिले जुन किसिमको शासन पद्धतिहरू छन्, जुन सङ्घीयता भनेर ल्याइएको छ, यसले देशलाई विखण्डनमा पुर्याउनको लागि औजारको रूपमा काम गरिरहेको छ। हाम्रो राष्ट्रिय आम्दानीभन्दा बढी खर्च गरिरहेका छन्। नेपाली जनताको धनहरू चाहिँ विभिन्न किसिमले जनतामाथि अत्यधिक कर लगाइएको छ र देशको चाहिँ अहिले चाहिँ ऋण बढेर प्रत्येक नेपालीको टाउकोमा 39,000 ऋण पारिएको छ। यी सब पैसा लुटेका छन्। यी सब पैसाहरू देशको सदुपयोग, यी पैसाको सदुपयोग नगरेर तपाईँको चाहिँ देशमा लुटिएको अवस्था छ र नेपालीहरू आफ्नो धन लुटेको हुनाले अब यिनीहरूलाई विस्थापन गरेर त्यो धन लुट्नेहरूलाई झुन्ड्याइदिन सक्ने शासन व्यवस्थाको माग र इच्छा खोजी गरिरहेको अवस्था छ।
धन्यवाद छ यहाँलाई आफ्नो अमूल्य समय दिनुभएकोमा। र अन्तिममा यही मिडिया हाउसबाट नेपाली जनतालाई यहाँको संयुक्त राष्ट्रिय नागरिक आन्दोलन 3मा आउन लाग्न के अपिल गर्न चाहनुहुन्छ?
हो, अब हामीहरू देशभक्त राष्ट्रवादी शक्ति भनेको चाहिँ हाम्रो पिता पुर्खाहरूले जो राष्ट्र निर्माण गरे, जो हाम्रो इतिहास बनाए, त्यसमा गर्व गर्ने शक्ति हो। अब हामीले हाम्रो मुलुकको रक्षा गर्न र हामी नेपालीको चाहिँ तपाईँ हितको लागि अब हामी कुनै दल विशेषको झन्डामा नलागेर नेपालको राष्ट्रिय झन्डामा चाहिँ गोलबद्ध हुन आवश्यक छ। यसको लागि मेरो विनम्र अनुरोध छ। हस्, धन्यवाद।